हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। अनि सन्चै हुनुहुन्छ नि हजुरहरू? के छ हजुरहरूको खबर है? म पनि यहाँ सन्चै छु, त्यही भएर त म यहाँ माछालाई खाना दिन आएको। आज चाहिँ के गरौँ के गरौँ, घर बस्दा बस्दा दिक्क लाग्छ। अनि छोरालाई चाहिँ घरमै छोडेर आएँ, अनि बुढाबुढी भएर यहाँ माछालाई चाहिँ चारो दिन आएको हामी। यहाँ बिहानै दिनुपर्ने थियो, अब बिहान अलि भ्याउँदैन नि त, त्यही भएर अहिले दिन आएको। यो चाहिँ माछाको चारो, यो पिना भयो, अनि यो भुस। यसलाई चाहिँ मजाले भिजाएर अनि माछालाई खुवाउने, अनि बढ्छ माछा नि त। जति खान्थ्यो उति नै माछा चाँडै चाँडै बढ्छ अनि बेच्नलाई रेडी हुन्छ। अब यसलाई चाहिँ हामी भिजाउँछौँ, मजाले मोलेर भिजाउँछौँ पानीमा। मेरो हस्बेन्ड चारो लिएर जाँदै हुनुहुन्छ। हजुर हुन्छ। बाल्टिन कहाँ छ? बाल्टिन कता छौ तिमी बाल्टिन? घाम फेरि यस्तो लागेको छ नि, बाफ्रे, घामले रोस्ट बनाउँछ जस्तो छ।
एक घन्टा चाहिँ ढडिन्थ्यो।
हामी चाहिँ यहाँबाट पानी निकाल्दै यसमा हाल्दै भिजाउँदै एकछिन भिजाउनु पऱ्यो नि त, हिजो भिजाएको रहेनछ। भिजाएर एकछिन भिजाउँथ्यौँ, अनि त्यसपछि माछालाई हालिदिएर जानुपर्छ। माछाहरूलाई भोक लागेछ क्या, मालिकहरू आउनुभयो चारो लिएर भन्दै खुसी हुँदै हामीलाई भेट्न आएको, दर्शन गर्न आएको रे। माथि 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 आइरहेको छ। आज मैले कति माछा देखिरहेको छु, अस्ति त्यहाँ माछा देखिँदैन थिएँ, आज मालिक मालिक नै आयो खाजा लिएर भनेर उफ्रिँदैछ, एकदम खुसी हुँदैछ, खुसी हुँदै नाच्दैछ आज माछाहरू। यहाँ हाम्रो दिदी चाहिँ रोपाइँ गरेर होला, कोदाली बोकेर पुटुङ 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 पार्दै आउँदै हुनुहुन्छ। गर्मी पनि के साह्रो हो यो, कति साह्रो हो, यहाँ भिज्दैछ यो। यो त ढाडे छ है, ढडिँदै गएछ, ढडिँदैछ यहाँ दिदी। कहाँ ट्र्याक्टर लगाएर अहिले?
यो होइन, यो होइन,
ट्र्याक्टर लगाएर? ए पानी जति भयो उति माछाहरू कस्तो मजाले तैरेर खेल्दो रहेछ है।
त नि पानी जहिले पनि नि धेरै नै राख्नु भन्छ क्या, सफा तर राख्नुपर्छ है चारैतिर नि, झारझुर चाहिँ होइन, एकदम सफा पोखरी हुनुपर्छ।
चारो पनि हालिसक्यो। अब चाहिँ हामी अलिकति केही बिरुवाहरू लिएर आएको थियौँ, रोपौँ भनेको, घामले खै रोप्न देला जस्तो पनि लाग्दैन। फेरि यहाँ गाई बाख्रा छोडिदिन्छन्, गाई बाख्रा ल्याएर बाँधिदिन्छन्, अनि खाला कि भन्ने पनि पिर भयो। त्यो पनि रोपेर चाहिँ जान्छौँ, अर्को पालि यता आएर मजाले बारेर जानुपर्छ। रोप ल्याएको त रोप्नु पऱ्यो नि होइन, रोप्नुपर्छ यहाँनिर। गाइस पसिना, गर्मीको पहिचान कि तराईको पहिचान, यो हो गर्मी, गर्मी पसिना। यो पसिना कसरी आयो भनेदेखि
त्यो पनि भिजाएर जाउँ त अलिकति।
यहाँ हेर्नु त मैले के रोपेँ, यो हो बनानाको बोट। अनि अर्को त्यसै गरी मैले यहाँ के के रोपेँ हजुरहरूलाई देखाउँछु है त। यहाँ चाहिँ मैले ज्याकफ्रुटको रुख रोपेको छु, ज्याकफ्रुट। अनि यहाँ कागती, अर्को पनि यहाँ ज्याकफ्रुट कटहल, अनि अर्को यहाँ एउटा छ मैले के रोपेको, यो चाहिँ एभोकाडोको बोट, तर फल्छ कि फल्दैन, मतलब सर्छ कि सर्दैन हेरौँ। रोप्यो भने अब रोपेपछि सर्यो भने त फलिहाल्ला होइन, अब फलेन भने फेरि अर्को ल्याएर रोपौँला।
त्यो भिजाएर जाने होइन, भिजाएर जाने होइन।
पसिना। हामी चाहिँ अब घर हिँडेको, चारो पनि लिएर सकियो, दिदी घर पनि एकछिन गएर आयो। अनि त्यहाँ फेरि केही प्रब्लम भयो, त्यो म घर गएर हजुरहरूलाई भनौँला है के भएको रहेछ। अब त्यहाँ भिडियो खिच्नु त भएन है, घर गएर भनौँला है त। हामी अब हिँडेको।
चाहिँ मेडिकल आएको कीटनाशकको सुई लगाउन। अघि बिरुवा रोप्दाखेरि हातमा घाउ भयो अनि त्यही भएर।
हालेको यसले काटो काटो अब कर्ची सर्चीले काटो होला के यो?
उसले खाने घाँस कति काट्छ, तपाईँलाई कसले काट्छ?
त्यही त कर्चीले, सायद कर्चीले पनि काट्यो होला।
नहल्लिने।
जस्तै हुन्छ यसको त झन् अलिक सुई पनि ठुलै हुन्छ कि।
तपाईँको एक्सप्रेसन मैले क्याप्चर गरेको छु कि अहिले गएर हेर्नु ल। धन्न चिच्याउन चाहिँ भएन। खै घाउ देखाइदिनु त।
गाउँ त कता हो कता।
त्यहाँ होइन हौ तपाईँको। ए भगवान्, यस्तो सिधा पार्नु न हौ। यति सानो घाउलाई गर्दाखेरि। यो हो हाम्रो पुष्पलाल चोक। हामी अब पुष्पलाल चोक आइपुग्यौँ। घर पनि पुग्न के गरेको सिटी, यस्तो त नगराउन हौ, जे पाए त्यही। झन्डै अघि मात्रै एउटा सिटीलाई उठाएर आएको। यो बाटो कहिले बन्ने हो, कस्तो बिगारेको बाटोलाई। यो मैले पुष्पलाल चोकमा यस्तो राम्रो राम्रो फुल फुल्दैछ। कतातिर गयो मामा घर नगइकन कतातिर गयो? ल हेर त, मामा घर आउँछ होला भन्थालेको मामा घर काटेर पो हिँड्यो त ला। ओहो, हेमराजजी आउनुभयो, घर आइपुग्यौँ है। यो हेमराजजी हो है। घर पनि आइपुग्यो हामी। पसिना पसिना, कति धेरै पसिना, गर्मी कति हो यो। फ्यान बिना त बस्नै नसक्ने भयो हजुर। यस्तै हो गर्मी। तर यहाँ बसेपछि गर्मी नभए क्या जाडो हुन्छ त होइन? के भन्नु होला फेरि कमेन्टमा। जस्तो भए पनि ल ठिकै छ, सहनै पर्यो। अनि हजुरहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ नि, कता कताबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला है। अनि भिडियो हेरेर लाइक पनि गर्नुहोला, साथसाथै मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। मेरो भिडियो हेर्नु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यही भन्दै म मेरो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। Okay, bye bye.